रहेछ, त्यही भएर ओठतिरपट्टि आएँ। र सबैमा यो सगरमाथा दिवसको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना, साथसाथै भोलि हुन गइरहेको युगकवि सिद्धिचरण श्रेष्ठज्यूको जन्म जयन्तीको लागि पनि सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धेरै भएछ केवल नेपाली मनहरूको अगाडि मात्र नउभिएको, त्यसैले कता कता भित्र हृदयमा गदगद भएको छ। र कहिले अङ्ग्रेजी भाषाको माध्यममा सबै त्यही भाषामा हुर्किएका बढेका व्यक्तिहरूको बिचमा उभिएर पनि बोल्नु पर्दथ्यो। र आज कस्तो लागिरहेको छ भने मैले बोलेको मात्र होइन, यहाँहरूले मैले सम्झिएको पनि बुझ्नुहुन्छ, त्यस्तै लागिरहेको छ मलाई। र यो नेपालीपन हो। अनि आज म यहाँ केही टुक्राहरू लिएर आएकी छु। एउटा टुक्रो म आफ्नै रचना वाचन गर्नेछु र एउटा टुक्रो मेरो आफ्नो भाइको सुन्दर रचना जो मेरो आफ्नो टुक्रोसँग सम्बन्धित छ र त्यसलाई म गाउन गइरहेकी छु। मेरो कथा, मेरो कविताको शीर्षक छ मेरो कथा। मेरो कथा तिम्रो जस्तो छैन हो, मेरो कथा तिम्रो जस्तो छैन, पटक्कै छैन। तिमी आफ्नो देशलाई रहरले या त बाध्यताले छोडेर आयो उज्जवल भविष्य खोज्नको लागि, तर म भने मेरो देशबाट गलत्याएको मान्छे हुँ। मम्मीले मेरो देशलाई रुँदै रुँदै छोडेर आएको मान्छे म घाँस र कपासको खोजीमा बाँच्नको लागि धरती खोज्दै खोज्दै हिँडेको मान्छे म। त्यसैले तिम्रो कथा र मेरो कथा पटक्कै एउटै छैन। तिमी आफ्नो भाषालाई बिर्सन खोज्दै खोज्दै अङ्ग्रेजी जिब्रो बटार्दै अङ्ग्रेजी सिक्न खोज्छौ, तर म त मेरो भाषालाई पारिपट्टिको डाँडामा लगेर त्यो देशको शासकले जलाउँदै गर्दा त्यो आगो तापेको मान्छे म। त्यसैले तिम्रो कथा र मेरो कथा एउटै छैन, बन्दै छैन। त्यो तातो आगोको राप अहिले पनि अनुभव गरिरहेकी छु म। पारिपट्टिको डाँडामा जहाँ मेरा नेपाली किताबहरू जलाइँदै थियो त्यसको अनुभव गरेको मान्छे म। त्यसैले तिम्रो कथा र मेरो कथा पटक्कै एउटै हुनै सक्दैन। हो, तिम्रो देशको र मेरो देशको माटाको बास्ना एउटै आउँछ होला। हो, त्यो माटोको बास्ना उस्तै छ र त्यो सुन्तलाको र ज्यामिरको स्वाद पनि उस्तै छ, तर तिमी त्यो आफ्नो आँगनको डिलको सुन्तलाको बोटलाई सम्झेर मुस्कुराउँछौ भने मेरा एकान्तमा त्यसलाई सम्झेर आँसु झर्छन्। त्यो मैले रोपेको बिरुवा कत्रो भयो भनेर म सपना देख्न चाहन्छु, तर सपना पनि टाढा बनिदिन्छ मबाट। हो, तिमीलाई पनि र मलाई पनि ढाका टोपी लगाउन मन लाग्छ, उस्तै छौँ हामी, तर खुलेर हामी त्यो ढाका टोपी लाउन नपाएको पीडा सम्झेर अहिले पनि मेरो मुटु काँप्छ र आङहरू सिरिङ्ग हुन्छन्। न दौरा सुरुवाल न त चौबन्दी चोली लाउन पाएँ मैले, मेरो बाल्य अवस्था त्यसै बित्यो, सम्झेरै बित्यो। हो, तिम्रो र मेरो स्वाद उस्तै छ। लप्सीको अचार अनि गुन्द्रुक र ढिँडो तिमीलाई र मलाई उति नै मिठो लाग्दछ, त्यो हाम्रो गौरव हो। तर पनि तिम्रो कथा र मेरो कथा अझै पनि एउटै हुन सकेन, किनकि म भने मेरो देश खोसिएको मान्छे हुँ, म मेरो देश खोजिएको मान्छे हुँ म। धन्यवाद। यो मेरो आफ्नै कथा थियो, आफ्नै कथा व्यथा थियो। र यसैसँग सम्बन्धित म मेरो आफ्नो भाइ जसले मेरो सम्झनामा मेरो देश भन्ने कविता लेखेको छ, उसको कविता यसैसँग सम्बन्धित म गाउन चाहन्छु। यहाँहरूले श्रवण गरिदिनु होला र यो शार्दुल विक्रीडित छन्दमा छ। मेरो प्यारो भुटान, मेरो नाला छँदैछ आज पनि लौ पानी पँधेरो मुनि, जस्तै क्रूर भए नि शासकहरू भुटान प्यारो छ नि। अर्कै भुवनको कुलो र घरको छानु नयाँ भो कि के, हे मेरा जन हो छ कोही अहिले भइगो नगाएको निकै। ताजा नै छ अझै गढेर मनमा सूर्य सलामी पनि। यी मेरा गाउँका नाउँहरू हुन्। ताजा नै छ अझै गढेर मनमा सूर्य सलामी अनि दागाना परको र डम्फु बरको सर्वाङ्ग साम्ची पनि। पुर्खाले पसिना पुछेर उहिल्यै डल्ला फुटाको क्षण छाती चर्र गरेर दुख्छ अहिले सम्झेर कालो त्यो 90 को कालो दिन सम्झना आउँछ। गोलभेडा घरका र मेल बनका पाकेर पाखाभरि, होला खान तयार फापर पिठो सम्झेर नाना थरी। खेतैको डिलमा छ छैन अहिले मेरो पुरानो रुख, खेतैका डिलमा छ छैन अहिले मेरो पुरानो रुख, अर्कैको भरमा छ गैँती बिचरा उस्तै छ उसको दुःख। गैँती त यहाँहरूले बुझ्नुभयो, सबै क्या परेको छ। कोदालो र कुटे छ आँगनतिरै खुर्पा कता फालियो, नरसिंगा डफली र ढोलक सबै घुर्यानमा प्यालियो। सुन्तोला तलको अलैँची परको खोज्दैछ रे भाउ खै, जस्तै क्रूर भए नि शासकहरू भुटान प्यारो भयो। नैनीताल र गोपिनी छ बिचमा दैफामा गोसीहरू, आँखाबाट हटेन दालिम कतै सम्झेर बाटाहरू। स्वर्गैबाट खसेछ एक टुकुरा साह्रै अनौठो गरी, स्वर्गैबाट खसेछ एक टुकुरा साह्रै अनौठो गरी, मेरै धड्कनमा सधैँ बसिरहने भुटान प्यारो छ नि। झरना ताल र खेत फाँट हसिया डाँडा र खोलाहरू, कोदो टन्न फलेर खेत बिचमा ती धान बालाहरू। अर्कै जन्म भयो पनि भुवनमा, अर्कै जन्म भयो भने भुवनमा जन्मेर